मेन त हामीलाई पहिला पहिला ऋण नदिनुको कारण यस्तो अरे क्या साथीहरू, छोरा भएपछि यस्तो अरे क्या, घरमा छोरा छ भने अब साउदी, ए साउदी भन्न आयो, अब जहाँ भने इन्डिया सिन्डिया दिल्ली सिल्ली जहाँ गए भने भाँडा माझेर भए पनि विदेश गएर पैसा कमान्छन् अनि तिर्छन् भनेर दिन्थे अरे ऋण। अब हाम्रो घरमा छोरा नभएको, चार बहिनी छोरी छोरी, अनि यिनीहरू अर्का घर पहिलो जान्छन्, कसले कमाएर दिन्छ र? अनि यिनीहरू यस्तै हो। त्यहाँ तिनीहरूको त्यो दिमागै त्यो सानो न्यारो माइन्ड भन्छ नि साथीहरू, त्यस्तो भएर अदाल गर्न सके छोराले गर्ने छोरीले पनि गर्छन्, अब नगर्नेको छोराले पनि गर्दैनन्। अब कति छोराहरू भएको मान्छे रुँदै बस्दै गर्नु पर्यो, कति छोरी छोरी छन् सुख हाँसी खुसी शान्त भएर बस्नु पर्यो। त्यो भनेको त अनपढाइ, त्यो दिमागै नभएको मान्छेहरूको सोच भन्ने हुन्छ। अब त्यो बेला त हामी नि सानो साना थियौँ, कसैले केही भन्यो भने पिर मात्र पर्थ्यो, ए साँच्चै होइछ कि जस्तो हुन्थ्यो। अदालको कोही कोही मान्छेले त्यस्तो कुरा गरो भनेर भन्यो भने त म त एक दुई झापड त गालैमा हानिदिन्छु होला जस्तै रिस उठ्छ अदाल चाहिँ। किन त्यस्तो गर्थ्यो होला, किन त्यस्तो भन्थ्यो होला नि जस्तो लाग्छ। ऋण फेरि बाबा कसैले नपत्ताएको हो नि।
आमासँगले नि त सल्लाह गर्ने के भन्ने एउटा आमासँगलाई माग्कन त्यो भैँसी राखन् भन्थे।
ऋण माग्दा कसैले नपत्ताएर, नपत्ताएको त हो त, नदिएको भनेपछि अनि त्यस्तो गरेर अनि भैँसी चाहिँ बेचेर हामी म उहाँ सेरा इक्जाम दिने। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बजेर 15 मिनट गएको छ। म चाहिँ हिजोको ठाउँमै दाउरा खोज्न आएको साथीहरू। अनि म चाहिँ हिँड्दैछु, यहीँ खरबारीमा आइसकेर भ्लग स्टार्ट गरेको छु। अनि आमा बाबा चाहिँ अगाडि गइसके, अनि मेरो डोको चाहिँ आमाले लगिदिइसकेको छन् साथीहरू। अनि त्यही हो, भर्खर 9 बजेकै हुन्छ नि, घाम नआउन डरी जाडो हुन्छ साथीहरू। अनि घाम आइसकेपछि आनन्द नास्ता खायो, अनि बल्ल आफ्नो आफ्नो काममा लाग्ने, अनि त्यस्तै हो साथीहरू। अनि यति बेला हुन्छ। अनि हिजोको सिस्नो उब्रिएको थियो साथीहरू, अनि कोदोको रोटी अनि सिस्नो ड्याम्म खाएर आएको साथीहरू। अब अहिले घर जाने बेला त्यही हो, कति बज्छ अब भर्खर यति बेला आएपछि। अनि बहिनी चाहिँ घरै खाना पकाउने अनि मकै भत्त भुट्दे भनेछन् बाबाले। अनि यस्तो जाडोमा यस्तो खाना हुन्छ नि त, अनि बाबाले चाहिँ एकदम मन पराउँछन् कि मकै भत्त। अनि त्यही हो साथीहरू, आमा बाबा चाहिँ अगाडि गइसकेको छन्। अब कतातिर गएछन्, दाउरा चाहिँ मैले आज कता खोज्ने होला भनेर तनाव परेको छ। अनि हिजो जस्तो घाम चाहिँ लागेको छैन आज, देख्न सक्नुहुन्छ। 9 बजेर 15 मिनट गयो, तर यस्तो छ मौसम, मधुरो मधुरो लागेको छ कि, तर तातो तातो भएको छ। त्यस्तो हिजो चाहिँ हुन्छ नि, हिजो त यस्तो तत्तिनो घाम लागेको थियो, त्यही हो। अनि आमा बाबा चाहिँ ओ माथि काट्न लागेको रहेछ। मेरो डोको कता छ? कता आएर मैले दाउरा खोज्ने आज? हिजो त्यहाँ बल्ल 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 गराएर एक डोको लगेर गएको, चिसो अनि काँचो, यस्तो गरौँ त भएको थिएन साथीहरू।
यहाँ हिजो फेरि म के अरे?
घाँस चोरी छ। ल दिउँसो।
फेरि यहाँ त हिजो थियो के?
यसो आउने होला क्या, हामी बिहान आयौँ, अब यो दिउँसो आन्न भन्यो होला, अनि चोर्यो होला साथीहरू। यहाँ हाम्रो वनबलाखेरि घाँस चोरेर यति हैरान पार्छ।
म हिजो
अब बाँधिन पर्ला जस्तो, कोही उता जाने कोही यता आने, अनि दिउँसो पनि आने गर्नु पर्ला जस्तो। हिजो बिहान आयौँ साथीहरू, घाँस दाउरा गरेर गयौँ। अब यो दिउँसो पक्कै पनि आन्न भनेर त्यही थाहा पाएको मान्छेहरूले नै चोरेको हुन पर्छ।
यो नि काट्यो नि त।
अस्ति त यहीँ हो कि उपल्लो खरबारीमा आएर बाबा आँसी भेट्टाएको।
उपल्लो।
ए, अस्ति नै फेरि के भएछ भन्दा साथीहरू, त्यही घाँस चोर्ने मान्छेले अब अटास्या होला, अब चोर त अब चोरै हो, अब छपाछप गर्नै पर्यो। उता माथि उपल्लो खरबारीमा यस्तो गजबको ठुलो राम्रो आँसी छोडिदिएर गएछ।
यही त हो।
ए, त्यही हो।
उयो अरे बाबाले काटेको हाँसी मजाको छ नि त बाबा। हो नि त, एक मुठा घाँसले त हाँसी छोडेको त होइन, पहिला नि कति मुठा चोरेको थियो होला। एक मुठा घाँसलाई अझ 100-150 पर्छ भनेपछि हाँसी भन्दा धेरै नै काट्यो होला घाँस त। अब एकैचोटि चोर्ने मान्छेले हो भने उसलाई घाटा लाग्यो, अब पहिला पहिला पनि चोर्टो भने ठिकै भयो होला। अनि त्यही हो साथीहरू, अब चाहिँ म हयहरू यता त्यता एक काँचो सुकेको बनाएर एक डोको
यो शिक्षा
बनाउनु पर्ने हुन्छ साथीहरू। है चाङ्गीहरू पनि काटे हुन्छ बाबा।
काट्ने
बिच्चा बिच्चा चोर्ने नि फेरि चोर्न नि हो, डर न कर भएको छ्या, कति चोर्न सक्दैन है। यस्तो अर्काको वनपला झरेर झ्याम झ्याम मुठा पुऱ्याएर जान कति सकेको नि त, मुटु कति ढुकढुक गर्यो, कति हात काट्दो कि नै त ऊ गरेर डर लागेर। त्यस्तो चोर्ने मान्छे त सुरै मान्छे हुनुपर्छ, सुरै मान्छे हुनुपर्छ साथीहरू। बाबाले यता घाँस काट्न लाखन्, आमाले चाहिँ ऊ यहाँ काट्न लाखन्। राम कति राम्रो चरा कराएको र। म चाहिँ साथीहरू यता कता चिलाउनेको दाउरा छ अरे थोरै, अनि त्यहाँको दाउरा चाहिँ लिएर यतै आउँछु, अनि यता आउनु नै बुटर्छु गरेर भारी त पुगाउनु पर्यो साथीहरू। यस्तो यस्तो पनि यति राम्रो बोल्छ साथीहरू। तिमीलाई मनपर्ने खुरा किनिदिन्छु। खुरा हो कि चुरा हो कि कुरा हो साथीहरू, के थाहा बिगाउनु पाएर भयो होइन साथीहरू, जसरी भए नि देउला माया पुरैमा, नरिसाउन सानो कुरैमा। ए हरिहरि होला बाबाले भनेको। सही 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 कुरा, सही कुरा। यहाँ आउनु नि घाँस रहेछ हरिहरि साथीहरू। यो पैँयोहरू अनि उयो के भन्छ चिलाउनेको दाउराहरू रहेछ। अनि अब चाहिँ म यो काट्छु, अनि फेरि उतै बाबा आमातिर गएर भारी हाल्छु साथीहरू, उतातिर पनि खोज्छु। पहिला चाहिँ यतातिरको लग्नु पर्छ भनेर। अनि यो बुटा चाहिँ घयालो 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 हो कि घयालो घङ्गारी घयालो घयालोको जस्तो लाग्छ। यता यता फोल्टै साथीहरू, के हो त्यो झाँटो जस्तो हो क्या सानो सानो। अनि यहाँ आउनु पनि घाँस त रहेछ, फेरि भन्नु यता चोरेर हुन्छ काँडा। अनि योहरू पनि पछि लग्ने होला। उयो चाङ्गीहरू रहेछ। यतातिर चाहिँ ठ्याक्क बाटो छ नि त साथीहरू, अनि त्यो बाटोबाट देखेपछि कसैले भन्दैन भयो, त्यही भएर यता चाहिँ चोरेको होइन, नत्र यहाँ नि राम्रै घाँस रहेछ। उहाँ बिचमा त अब नदेख्ने भयो भनेर चोरो। बाबा फेरि फायर हुन्छन् साथीहरू, फायर you know fire, fire भनेको धेरै रिसान्छन् के चोर्ड्यासी साथीहरू। यस्तै छ। म इङ्ग्लिस जान्दैन, अब हजुरहरूलाई इङ्ग्लिस सिकाउने भएँ। आफू त कतिले इङ्ग्लिस जान्दैन, अझ हामीलाई सिकाउँछस् भनेर नरिसिनु होला नि साथीहरू। मैले जस्ट के भन्छ जोकिङ गरेको। ल साथीहरू, अब भट्टाभट यो दाउरा काट्छु, धेरै कुरा नगरौँ। यो दाउराहरू काट्नु छ कि साथीहरू, देख्न सक्नुहुन्छ सुकेको दाउरा रहेछ योहरू चाहिँ। साथीहरू मैले चाहिँ दाउरा बल्ल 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 भारी पुकाएँ, देख्न सक्नुहुन्छ एक डोको। आमाले चाहिँ उता घाँस काट्दैछन्, बाबाले चाहिँ यता घाँस काट्दैछन्। उता मैले दाउरा खोज्ने ठाउँतिर घाँस थियो यस्तै, बिलाउनेहरू। उता बाटो छ नि त, त्यही भएर चोरे छैन होला नि त, देख्छ भनेर। इकै यहाँ इकै हिजो चोरेको यहाँ अरे यो। अब हिजो बिहान हामीले यहाँ आउनु काटेर गयौँ साथीहरू, उहाँ आउनु, अनि दिउँसो यहाँ चोरेछ। अनि आमाले चाहिँ त्यहाँ काट्दैछन्, बाबा चाहिँ ऊ भारी हाल्न लाखन्। भारी पुगो बाबा, उता रहेछ घाँस बरु, उता पैँयोको बुटातिर।
त्यो
मुसे खरीहरू बिलाउनेहरू थिए थुप्रै।
त्यो गयो भैँसी सारो खान्न कि
ल साथीहरू, अब हामी चाहिँ एकछिनमा भारी पुग्छ आमा बाबाको अनि जाने। आज चाहिँ मेरो दाउराको भारी देख्न सक्नुहुन्छ। अब त दाउरा पनि छैन यता त। ए हिजो यतातिरको सबै सके, आज सके। अब फेरि आएपछि के लगेर जाने साथीहरू, छैन अब दाउरा। भोलि त उता फेरितिर जाने कि के गर्ने हो?
आएर सिस्नो पकाइन्छु अनि त्यसपछि आमा र म यहीँ आउनु पर्ला।
भोलि दाउरा छैन, ठिकै भयो। भोलि त घाम बेसरी लाग्यो भने सिन्की निकाल्ने साथीहरू। आज धमिलो धमिलो गऱ्यो, अस्ति नै कुटेको मुलाको सिन्की निकाल्न बाँकी छ कि त्यो थोरै, अनि आज निकाल्न भनेको यस्तो धुमिलो धुमिलो गऱ्यो घाम। अब भोलि चर्को लाग्यो भने चाहिँ भोलि म घरमै आँटो सिस्नो पकाउने, सिन्की निकाल्ने गर्छु साथीहरू। बहिनी र म चाहिँ, आमा र बाबा चाहिँ यहीँ आउँछन् रे घाँस काट्न यतापट्टितिर। भोलिको दिनलाई छ अरे यहाँ घाँस, अनि त्यस पछाडि फेरि यहीँ उतातिर त्यो उम्लिसो भन, त्यो अम्लिसोहरू कहिले लग्ने र?
त्यहाँ छ भोलिको दिनलाई त अब यताको यो जेङ्गा राख्ने, अब सब नै खाँदै जानु भने के।
अनि त्यही हो, यतातिर अब दाउरा पनि सक्यो नि त। भयो त्यो त्यहाँ आमाको यता भारी यति भयो साथीहरू, बाबाको चाहिँ त्यहाँ त्यति भयो।
भैँसी थियो करान करान थियो।
कहाँ ल्याएको?
बिजोग ल्याएको अनि त्यो त दहना पुग्दाखेरि बेचेको थियो त। त्यो भैँसीले खान्छ त मजाले, जस्तो घाँस भए पनि करान नगराने।
कहाँबाट ल्याएको भैँसी बेचेको अरे बाबा?
लिग्दिया त।
लिग्दी? बिहानै भैँसी बेचेको र?
उहाँ त दुना ल्याएको र अनि यहाँ आएर
त्यति पारा बेचेको होइन र?
पारा हो,
14,000मा।
त्यहाँ बेच्यो।
14 त्यो ऊ फुलकुमार अङ्कललाई।
फुलकुमार अङ्कललाई पैसा माग्यो, त्यो त भैँसी बिहानी थियो, आज बिके आज दिन्छु, एक महिना पुग्यो ब्याज दिन्छु, अनि त्यसो गरेर
पैसा।
त्यसो गरेर पैसा माग्यो अनि त सेरा गएको थियो पो रहेछ।
म अनि सीमा म हुन्छ, म 10मा पढ, म ए उसमा हो, म 11मा पढ्थेँ, सीमा 10मा।
10को परीक्षा दिन जस्तो लाग्थ्यो मलाई।
हो के 10को पहिला पहिला त एसएलसी यो कुरा बाबाले ठ्याक्क भन्दा मलाई त्यो कुराको याद आयो साथीहरू। हामीले त्यो 10 क्लासमा पढ्ने बेलामा अनि पहिला अझ त यहीँ यहीँ इक्जाम दिन्छ नि त। पहिला पहिला त वटा सेरा कहाँ कहाँ पुग्न पर्थ्यो, अनि पैसा पनि धेरै लाग्थ्यो नि त। अनि त्यही भएर ऋण फेरि बाबा कसैले नपत्ताएको नि।
आमासँगले नि त सल्लाह गर्ने के भन्ने एउटा आमासँगलाई माग्दैन त्यो भैँसी राखन् भन्थे।
त्यही मैले 5000 हो कि कति लगेर गएको।
हिँड्को हजार हो, हिँडी जान पर्छ।
5000 लगेको।
हिँडी जान पर्छ।
अझ र पहिला पहिला त सेरा, पहिला पहिला त साथीहरू सेरा बागलुङ हुन इक्जाम दिन जानुपर्ने। अनि त्यही गर्ने बेलामा एकचोटि बरु यो रेखा र कान्छी, साइली र कान्छी चाहिँ अलि सानो सानो क्लासमा पढ्ने, अनि माइली र म फेरि अलि ठुल्ठुलो भन्दा नि म 11-12 पढ्दा उसले 10मा 9-10मा पढ्न पर्ने, त्यस्तै हुन्थ्यो। अनि त्यतिखेर फेरि होस्टेलहरू बस्न पर्ने, पैसा खर्च भएकै भएकै गर्थ्यो। अनि पुरै त्यो हुन्छ नि, ऋण माग्दा कसैले नपत्याएर, नपत्ताएको त हो त, नदिएको भनेपछि अनि त्यस्तो गरेर अनि भैँसी चाहिँ बेचेर हामी, म वहाँ सेरा इक्जाम दिने, बहिनीको फेरि त्यतिखेर खै 10मा त्यही होस्टेलहरू बस्न पर्थ्यो क्या नि त आमा। पहिला पहिला त अझ नि बस्छन्, त्यही पनि राम त्यस्तो गरी गरी पढेको साथीहरू। अनि भैँसी चाहिँ बेचेर इक्जाम दिन गएको, त्यो पैसा लाग्छ नि त, अब त्यही 5-6 हजार लगेर गयो होला, अब त्यति पनि कसैले पताएन नि त्यो बेला।
अगाडि सम्झिँदाखेरि के हो के हो रिस उठ्छ, त्यही भएर। अनि त्यो बेलाको कुराहरू भन न, कस्तो त भएको थियो त्यो बेला? कसैले पनि पतान्थेन आमा ऋण? हँ? किन हुन्न र? हुने छिम त हुन्थ्यो होला कि, हामी छिम पो भएन के अरे। त्यो एल तिरन्न देन्न भनेर होला कि नदिएको? हँ? मेन
पटान्दे।
त्यो थिए त।
त्यही बुढोले नि
ए, त्यो थिए। ए, पोखराको बाजेले के भने ऋण दिन्थे अरे? जोतिर गरु छ कस्तो अरे आमा?
गोरु सुँगुर पालेछ भने सुँगुर बाख्रा पालेछ बल्ल ऋण दिन्थ्यो, नभए दिन्न थियो।
त्यही भए पनि हामीले तिरेर भन्ने दिने भयो।
लौ यहाँ।
त्यो बाजेले? ए।
के पालेछ?
मेन त हामीलाई पहिला पहिला ऋण नदिनुको कारण यस्तो अरे क्या साथीहरू, छोरा भएपछि यस्तो अरे क्या, घरमा छोरा छ भने अब साउदी, ए साउदी भन्न आयो, अब जहाँ भने इन्डिया सिन्डिया दिल्ली सिल्ली जहाँ गए नि भाँडा माझेर भए पनि विदेश गएर पैसा कमान्छन् अनि तिर्छन् भनेर दिन्थे अरे ऋण। अब हाम्रो घरमा छोरा नभएको चार बहिनी छोरी छोरी, अनि यिनीहरू अर्का घर पहिलो जान्छन्, कसले कमाएर दिन्छ र? अनि यिनीहरू यस्तै हो। अब बाबा अब त्यही हो, त्यही के काम गर्थ्यो अरे आमा त्यति बेला? त्यही जोत्ने होइन, अरूको त्यही सामानहरू, कोही कोहीको यस्तो पहिला पहिला गाडी थिएन, अनि बाबाले भारीहरू बोकिदिन्थे।
भारी बोक।
त्यो बेलाको कुराहरू सम्झिँदा त अझ अरूलाई देख्दा रिस पनि उठ्छ, तर हामीले त बिर्सिन्छौँ कि बिर्सिन्छौँ। अनि त्यस्तो त्यस्तो अनि त्यही छोरा छैन, छोरीहरू पहिलो जान्छन्, कसले तिर्छ र भनेर ऋण पत्तान्थिनन् रे नि त आमा। त्यही हो, त्यस्तो पनि हुन्छन् रहेछ।
पहिला पहिला अब छोरीहरूको बिहा पनि त्यसै हलिन ढोलीसित बिहा हुने।
त्यस्तो होइन क्या, त्यो कुरा चाहिँ होइन। त्यहाँ तिनीहरूको त्यो दिमागै त्यो सानो न्यारो माइन्ड भन्छ नि साथीहरू, त्यस्तो भएर अगाडि गर्न सके छोराले गर्ने छोरीले पनि गर्छन्, अब नगर्नेको छोराले पनि गर्दैनन्। अब कति छोराहरू भएको मान्छे रुँदै बस्दै गर्नु पर्यो, कति छोरी छोरी छन् सुख हाँसी खुसी शान्त भएर बस्नु पर्यो। त्यो भनेको त अनपढाइ, त्यो दिमागै नभएको मान्छेहरूको सोच भन्ने हुन्छ। अब त्यो बेला त हामी नि सानो सानो थियौँ, कसैले केही भन्यो भने पिर मात्र पर्थ्यो, ए साँच्चै होइछ कि जस्तो हुन्थ्यो। अदालको कोही कोही मान्छेले त्यस्तो कुरा गरौँ भनेर भन्यो भने त म त एक दुई झापड त गालैमा हानिदिन्छु होला जस्तै रिस उठ्छ अदाल चाहिँ। किन त्यस्तो गर्थ्यो होला, किन त्यस्तो भन्थ्यो होला नि जस्तो लाग्छ।
माथि जाने टल्छ त।
तल गयो हुन्छ।
माथि गए भयो।
ए, माथि उक्लेर तल जाने।
अब हिँड्नै होला बाटो।
ए, हुन्छ त नि, उताबाट नि अप्ठ्यारो छ बाटो।
तल झर्नु पर्यो।
अनि त्यही हो साथीहरू, अब यो कुरा चाहिँ अब पछि पछि म भन्छु कि हजुरहरूलाई, यति यस्तो यस्तो त अझ कति छन् कति छन् कुराहरू।
गर्नु पर्यो। अब यो कहिले डलाने हो?
यो फेरि खान पाएन।
हामी चाहिँ आज यता माथि माथि बाटोमा निस्केर हिँड्यौँ साथीहरू, किनकि हिजो तल तल गएको त पुरै भिड, लक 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 काम्दै गएको। आज त यहीँ माथि माथि यति बाटोमा निस्केर बाटै बाटो हिँड्यौँ, बाटो पनि सजिलो छ। अनि हिजो मेरो काँचो दाउरा थियो ठुला, लास्टै गह्रौँ भएको थियो कि आज चाहिँ प्रायः जसो सुकेको अनि झिन्झा छ नि त, त्यही भएर अलि हल्का भएको छ। हिजो त म त यति दह्रो भएन साथीहरू, लक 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 कामेको थिएँ। तर यो पनि अब घर पुग्न डरी त गह्रौँ हुन्छ हिँड्दा हिँड्दै। अनि देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो छ हाम्रो बाराकोट, अब के भन्छ गाउँघर त्यस्तै त हो नि साथीहरू, डाँडा पाखा हुन्छ। यो साइडबाट यो यताको गाउँ देखिन्छ, फेरि पल्लो साइडबाट यता देखिन्न उता देखिन्छ, त्यस्तै हो नि त। अब सरर के भन्छ डाँडा काँडा नभएपछि सरर देखिन्थ्यो के अरे। र यहाँ आउनु फेरि यो बाँसको सुत्ला पुरै लडेकेटा जस्तो। अनि आमा बाबा चाहिँ ओ आउँदैछन्। पहिला पहिला हामी यो बाटो पनि हिँड्थ्यौँ कि साथीहरू स्कुल। अनि हामी चाहिँ सर यता सिधै माथि बस्थ्यौँ कि पहिला पहिला। अनि यता तल झरेको चाहिँ पछि हो। अनि यो बाटो पनि हिँड्थ्यौँ, अनि उता भुटेराको खरबारी खरबारी पनि हिँड्थ्यौँ। तर यो बाटोभन्दा उताको बाटो सर्टकट हुन्थ्यो, किनकि खरबारी खरबारी दौड्यो ओह्रालो, सिधै ओह्रालो, पुरा खरको गाँस साँच्दै स्कुल हिँड्नु त साथीहरू के गर्नु, त्यसरी पढेको के अरे। अहिले यति उकालो ओह्रालो हिँड्दा नि स्या स्या फ्या फ्या, अब के भन्छ उमेर अनुसार जे कुरा पनि के भन्छ हौ परिवर्तन हुँदै जान पर्ने पर्छ। हामी चाहिँ टक्क लाएर झर्यो गाउँतिर, देख्न सक्नुहुन्छ हाम्रो गाउँ। आज चाहिँ साथीहरू एक ठाउँ नबिसाएर घर आइपुग्न लागेँ म चाहिँ। मैले अघि नै भने आजको दाउरा चाहिँ सुकेको भएर अलि हल्का छ। अनि आमा बाबा चाहिँ पछि आउँदैछन्। अब हरियो घाँस गरौँ पनि हुन्छ। अब म जतिको अलि हिँड्न पनि सक्दिनँ नि त बाबा आमा। अब बाबा आमा भनेको मभन्दा धेरै के भन्छ अलि उमेर बढी भयो। अब म कान्छी बहिनी जति म हिँड्न सक्दैन, त्यस्तो हो नि त साथीहरू। कुरा बुझ्न पर्छ भने चाहिँ। अब जाने। आज चाहिँ हिजोभन्दा छिटो आए जस्तो लाग्छ मलाई चाहिँ। अनि बहिनीले खाना बनाएर रेडी बनाएर राख्यो होला। अनि खाने यस्तो भोक पनि लागिसक्यो साथीहरू भोक त। त्यो ठुलो आमाले दाउरा चाच्न लाखन्, बाहिर चाचेर सुकाएर बल्ल भित्र चाच्ने होला। बाहिरै घोप्टाउने रहेछ साथीहरू, किनकि अब चिसो काँचो सबै मिक्स माक्स छ नि त। ओ my God, आजको दाउराखेरि यस्तो छ कि चराले होइन कौवाले खोर लाउने जस्तो, त्यही भएर हल्का भयो होला। बहिनीले चाहिँ आलु र गिठाको तरकारी बनाइरहेछ। यो चाहिँ मुला र अकबरेको अचार, मुही भात। राम राम राम। उरुन खात भात देखेर नतर्सिनु होला। अब काम गरेपछि भोक लाग्छ साथीहरू, खानु त पर्यो यति त। बहिनीले चाहिँ खान्न अरे, चिउरा र चिया खाएको अरे अघि। भोक लागेन अरे त्यसलाई। आमा बाबाले चाहिँ पिनालु र के अरे सरहन खान लाखान् त्यहाँ बसेर। अहिले एकछिनमा खाने अरे भात। मलाई त भोक लाग्थ्यो, म त। त्यो अमिलो बुट्टामा अझै गिठा खा नि त उषा।
खालि झऱ्यो होला कि उता आउनुहुन्छ। ओइ, भनेको।
त्यही गाएको नि ठुला हुन्छ।
खाना के हुन्छ?
के छ जति हुन्छ होला।
यही त खान्न न त। दिनदिनै खाँदै खाँदै गर्दा।
लाइन खाने रहेछ अझै।
होइन, पलाएको या त ठुलो भएको किन।
मिठो मिठो लाग्यो।
अब खाना खाएर साथीहरू एकछिन रेस्ट गर्ने, अनि फेरि मकै छोराने हो। आँटीमा फुचलो मकै छ कि, त्यो सबै छोराएर राखेपछि चाहिँ किराले खान्न नि त। अनि छोराने, थेला बनाएर राख्ने, कोही कोही आँटो बनाएर खाने गर्ने, त्यो नसकिँदै छोरानु पर्छ साथीहरू। आज छोराएपछि फेरि अझ एकचोटि छोराने भने सकिन्छ होला भन्थे आमाले। छोडिदिएको उता माउ करायो, माउ करायो, यसको साथी करायो साथीहरू। यसले चाहिँ हो हे मसार्ने बजै बस्न आछन्, घाम लागेको छैन आज। अन्त बजै, आज घामलाई के भएछ?
हिजो त लाग्थ्यो र आज त लागेन।
हिजो त चर्को घाम लाग्थ्यो, ताल परेर सुत्ने जस्तो। 5:30 भयो साथीहरू। अनि म चाहिँ यहाँ खुर्सानी टिप्न आएको छु। के गर्ने खुर्सानी भन्दा लास्टै चटपटे खान मन लाग्यो अरे बहिनीलाई चाहिँ। ऊ त्यस्तो भएदेखि चाहिँ हामीले खाएको थिएनौँ नि त, मुख बारौँ न त भनेर उसको लागि। अनि अब उसले नखाएपछि म एक्लै झन् खाने कुरै भएन, खानै मन अब कस्तो कस्तो हुन्छ नि त, त्यही भएर म पनि खाएको थिइनँ। अनि उसले चाहिँ आज दिदी चटपटे खाऊँ भनेको थियो, अनि मलाई पनि खान मन लागेको थियो, हुन्छ भनेर आज चाहिँ चटपटे खाने निर्णय गरेको छौँ। त्यही भएर म चाहिँ यहाँ अकबरे खुर्सानी टिप्न आएको छु साथीहरू। अनि आज हाम्रो खाना नै यही हुन्छ होला साथीहरू। अब हेरौँ के कस्तो हुन्छ। खाजासाजा खाइए छैन, लास्टै भोक लागेको छ। दिनभरि दुई बहिनीले मकै छोरायौँ साथीहरू, 1:30 बजेदेखि चाहिँ 5 बजेसम्म त मकै छोरायौँ होला साथीहरू। यति छोरायो, यति छोरायो, पुरै यो हात दुखेर यस्तो यस्तो पुरै कस्तो भएको छ कि। अनि यता यो पाकेको पनि लग्नुपर्छ क्या हो। यसरी यस्तो हालेर खाने कि साथीहरू, पिरो अमिलो, हाम्रै यहाँ अमिलोको चुक छ। हाम्रो चटपटे रेडी भयो फेरि।
पिरो नि अझ
अनि
के अरे?
अमिलो पिरो पक्का। वाउ।
अमिलो पिरो पक्का भन्छ। अरू यहाँ राखिदिन्छु है, के
केरा भएर हालेको हरियो दालमा अकबरे प्याज स्याज भुजा चाउचाउ यस्तो मिठो भएको।
नानीले
अनि विशेष हाम्रो लोकल अमिलोको चुक, लोकल अकबरे। बहिनी बिरामी त्यस्तो भएदेखि चाहिँ चटपटे खाएकै छैनौँ साथीहरू। अनि फर्स्टचोटि होइन, अनि एक्लै नि खानु मन लाग्दैन, त्यही दुई बहिनी आज।
होइन, एक्लै खाइसक्ला।
आमालाई फेरि बहिनीको पिर, एक्लै खाइसक्न्न, एक्लै खाइसक्ला चाहिँ भन्छन्।
के गरे? मुही त छैन अन्त।
कस्तो भयो?
अहिले।
भड्डु चाहिँ साटेर खान्छौँ हामीले त। महीसित खान पाउनुहुन्थ्यो चटपटे, मही छैन र। स्याहासित खान्छ नि कसैले चटपटे उषा।
मेरो सानो यो भड्डु पसेको छ।
यो होइन, अर्को।
यस्तै यस्तै त हो।
यो सिल्तेको हो क्या? यो के को अरे? सिल्ते कि स्टिल रे यसकोमा पसेको आमा? भड्डु होइन, टाउली हो।
टाउली।
टो कहानी एक दिन सुनाम्ला साथीहरू, र एकदम के छ भन्दा, हाँसो लाग्दो। एक दिन सुनाउँछु म, बहिनीले चाहिँ सुनाउँछ, अनि म पनि।
म त अलिक बिर्सयो।
केटाकेटी हुँदा मकै छोराएको थियो अरे बाबा आमाले।
पानी आएको थियो अरे, यो सानो थियो अरे, मकै खेल्दै मकै फेरि त ताउल्या हाल्ने खनाने गरेको थियो अरे। अन्त त्यस्तै गरेर ख्वासै पोसाइल्छ अरे। यो सानो थियो आमा।
सानै त।
कति घोङ्गल घोङ्गल हिँड्टो।
झोले ढोक्यो।
हो, हिँड्नु।
टुकुल टुकुल हिँड्थ्यो होला खरे।
टुकुल हिँड्थ्यो होला।